मलेसियामा नेपाली कामदार जुन जुन ठाउँमा काम गर्छन् ती क्षेत्रमा नेपाली रेष्टुराँ खुलेका छन्। हप्ताभरि काम गरेर छुट्टी मनाउन धेरैजसो नेपाली कामदार खानपान र साथीभाइसित भेटघाट गर्न तिनै नेपाली रेष्टुराँ पुग्छन्। नेपालमा जस्तै फेन्सी सामान पाइने पसल पनि छन्। त्यस्तै मध्येको एउटा ठाउँ हो जोहोरबारुको गेलाङपाता। गेलाङपातामा मोरङको विराटनगर महानगरपालिका २० रानीका बेदना श्रेष्ठको रेष्टुराँ र फेन्सी पसल छ। नेपाली कामदारको संख्या बढ्दै जाँदा मलेसियामा नेपाली व्यवसायी पनि बढ्न थालेका छन्, तर महिला व्यवसायी भने औँलामा गन्न सकिन्छ। तिनै मध्येको एक हुनुहुन्छ बेदना श्रेष्ठ।
11 वर्ष भइसक्यो। अब स्वदेश जस्तो त विदेश हुँदैन हैन। अब सिंगापुरमा पनि त्यही हो, अब विदेशै हो, काम गर्नुपर्छ अर्काकोमा। अहिले चाहिँ यहाँ आएर अब ठिकै छ। मलेसिया त व्यापारी हिसाब व्यवसाय हिसाबले त ठिकै छ, अलिक सेफ्टी चाहिँ छैन,
सुरक्षा।
सुरक्षा छैन। तर आफै अलिकति सजग भएर हिँड्दाखेरि चाहिँ राम्रो हुन्छ, भइरहेछ, ठिकै छ।
सिंगापुर र मलेसियाको तपाईँको बसाइको हिसाबले नजिक नजिकै भए पनि कामको हिसाबले फरक थियो। त्यो सँगसँगै तपाईँले दुइटै देशको 4 वर्ष त्यहाँ बस्नुभयो, त्योभन्दा बाहेक 7 वर्ष जति भयो यो मलेसियामा बस्नुभयो, नजिकैको देश पनि हुन् होइन, हामी बोर्डर छेउमै छौँ।
नजिकै
के फरक पाउनुभयो?
धेरै फरक छ, उहाँ त धेरै फरक छ, सिस्टम बाई सिस्टम। सिंगापुर त अब धेरै अब राम्रो कन्ट्री, अनि फेरि सिस्टम पनि धेरै राम्रो छ उहाँको, सिस्टम नै धेरै राम्रो। यहाँ चाहिँ अब के भन्छ भने सरकारले नेपाल र नेपाली र यहाँको जुन सरकार छ नि, यिनीहरूले गरेर त के भन्छ भने यो मिलेर पनि इलिगल भयो भने पनि लिगल बनाएर यिनै उयो गर्न मिल्छ। सिंगापुरमा चाहिँ त्यो मिल्दैन। तिमी फोरेनर हौ, जाऊ भनिसकेपछि ऊ त्यो देश चाहिँ छोड्नै पर्छ क्या है। अनि अब लिगल भएर चाहिँ अब फेरि त्यसलाई इलिगल भएर चाहिँ लिगल बनेर फेरि यहीँ बस्छु यहीँ गर्छु भन्नु मिल्दैन सिंगापुरमा चाहिँ।
ठाउँ यसो हेर्दा पनि सिंगापुर र मलेसिया झन्डै झन्डै उस्तै छन्, अनि स्थानीय हेर्ने हो भने पनि अनुहार पनि झन्डै झन्डै मिल्छ।
मिल्छ, एउटै हो, एउटै हो। उहाँ चाहिँ अलिकति यहाँ चाहिँ मुस्लिम बढी छन्, उहाँ चाहिँ यहाँ चाहिँ मले भाषा प्रयोग बढी हुन्छ, उहाँ चाहिँ इङ्ग्लिस बढी हुन्छ। सिंगापुर चाहिँ पहिला मेरो दाइ हुनुहुन्थ्यो, मामाको छोरा सुरेन्द्र श्रेष्ठ। अनि अब उहाँ पनि सुपरभाइजर नै हो, एउटा कम्पनीमा सुपरभाइजर हुनुहुन्थ्यो।
उहाँ व्यापार गर्नुहुन्थ्यो कि
उहाँ चाहिँ जानुभएको लगभग 10 वर्ष भइसकेको थियो। म जाँदाखेरि 2007मा 10 वर्ष भइसकेको थियो। अनि चाहिँ उहाँ अब खोइ म त त्यस्तो सोच भएको मान्छे होइन, जुन विदेश गएर छोरी मान्छे कमाउनुपर्छ, अर्काकोमा जागिर खानुपर्छ भन्ने कुरो त मलाई लाग्दैन थियो। अब तर अब खोइ अब अचानक अब जुरेको हो कि होइन, अब के भएको हो है, अब अचानक सोच बन्यो के, अब के भयो के भयो, मलाई पनि जानु मन लाग्यो विदेश, तर कहाँ जाने भन्दाखेरि त अब कहाँ जाने त, अब त्यतिकै जाने भनेर त जाइँदैन नि त होइन। अनि पछि फेरि अलिक अब म खाडी मुलुक चाहिँ नजाने भएको थिएँ। अब ल फरेन कन्ट्री जानलाई त अब निकै उयो गर्नु पर्यो है। अनि त्यहाँबाट दाई हुनुहुन्थ्यो, अनि दाईलाई सोद्धाखेरि अनि तालिम प्राप्त हुनुपर्छ होइन म्यानेजमेन्टमा, अब कि डक्टर हुनुपऱ्यो कि इन्जिनियर हुनुपऱ्यो, अब कि राम्रो एजुकेट सेफ हुनुपऱ्यो होइन, त्यस्तै थियो। अनि म चाहिँ पहिलोचोटि आउँदाखेरि सेफमा आएको हो। त्यतिखेर 2007मा डक्टर इन्जिनियर सेफ लिन्थ्यो, अनि स्टुडेन्ट लियो
हातमा सिप भएको दक्ष कामदार हुनुपर्थ्यो।
एकदमै, त्यो चाहिँ पर्यो है। अनि त्यतिखेर चाहिँ अनि मैले चाहिँ त्यही हो होटल म्यानेजमेन्ट गरेर अनि सिकेर आएको थिएँ कि।
सिंगापुर अथवा तपाईँ विदेश नै नजाने सोच बनाएर नेपालमा हुनुहुन्थ्यो। सिंगापुर पुगिसकेपछि पनि त्यहाँ काम थालिसकेपछि पनि तपाईँलाई अचम्म लाग्यो होला, म यसरी कसरी रोजगारी लिएर आइपुगेँ होला भनेर।
त्यो त लागिहाल्छ नि, किनभने अब म आफूदेखि त के अरूलाई पनि मैले सम्झाउने मान्छे, किन जाने हो भाइ बहिनीहरू, तपाईँहरू किन विदेश जानुहुन्छ होइन, विदेशमा के छ जुन हाम्रो नेपालमा छैन होइन, त्यो भन्छु म है, त्यो भन्छु म। अब विदेश नजाऊ, हाम्रो यदि तिमीहरूले मेहनत गरेर जति विदेशमा खट्छौ नेपालमा तिमीले खट्यौ भने त्यो कुरो त हामीले सुन पनि हामीले फलाउन सक्ने हाम्रो देश हो नि भनेर सम्झाउने व्यक्ति अचानक अब त्यो चाहिँ अलिकति खोइ अचानक म गएँ, सायद मलाई भाग्यले नै विदेश थियो कि है, त्यही भएर म एउटा फ्यामिली जस्तो भइसकेको थियो कि 4 वर्ष बस्दा एउटा फ्यामिली जस्तो, राम्रो अनुशासनमा बस्ने, राम्रो सेलेरी होइन, कमी भनेको फ्यामिली मात्रै हो। अनि त्यही अब थियो, त्यस्तो नराम्रो सिङ्गापुरमा पनि मैले भेटेन।
अनि तपाईँ नेपाल फर्किनु भयो।
म नेपाल फर्केँ, म 2011मा फर्केको।
कति सालको कुरा थियो? ए 2011मै। अनि त्यसपछि 2011मै फेरि मलेसिया आउनुभयो तपाईँ?
एकदम तुरुन्तै, किनभने म त्यहीँ मलाई सिंगापुर बस्दा बस्दै म यता ओहोरदोहोर गर्थेँ नि त, किन के अरे सिङ्गापुरदेखि नै सिङ्गापुरको भिसा छ भने 1 वर्षको छ भने चाहिँ हामीले यता मलेसियाको हामीले उताबाट आउँदाखेरि पनि भिसा लाउनुपर्छ।
कति? हजुर।
त्यो चाहिँ जति अवधि छ त्यो त्यतिखेर जतिखेर पनि जानु पाइयो क्या है। अनि त्यतिखेर म आउने जाने गर्थेँ। तर यताको भिसा हुँदाखेरि चाहिँ हामीलाई अन the spot लगाइदिन्छ, उहाँ चाहिँ उसमा जानु पऱ्यो, भिसा लगाउनुपर्छ, भिसा लाउनुपर्छ। भिसा लगाइसकेपछि चाहिँ के अरे जतिखेर नि ओहोरदोहोर गर्न पाइयो। तर यताको भिसा छ नि हामीसँग होल्ड गरेछौँ नि, त्यो चाहिँ जतिखेर जानु नि पाइयो।
सिङ्गापुरमा हुँदाहुँदै तपाईँले यहाँ व्यापार गर्ने भनेर ठाउँ खोजिरहनु भएको थियो।
अब यस्तो नि त, अब मान्छेलाई भूत चढ्छ क्या, यो पैसा भन्ने चिज पनि अलिकति अनौठो किसिमको क्या। यो भूत चढेपछि अब हुन त अब मैले अब नेपालमै गर्छु होइन, अब म अब के अरे चाहिँ हामीले त अब हामी गर्ने भनेको अब महिलाले अब घरेलु साना उद्योगहरू सानो खोल्ने होइन, केही पालनहरू गर्ने, अब चाहिँ के भन्छ लेडिजहरूलाई चाहिँ केही सिपहरू सिकाउने, यस्तै यस्तै कुराहरू म सोच्थेँ सानैदेखि होइन। अब उनीहरू त्यही कुराहरू सोच्थेँ, तर अब पछि गएर फेरि अलिकति समय साथसाथै परिवर्तन भयो सबै कुराहरू।
11को कुन महिनामा आउनु भएको थियो तपाईँ यहाँ?
11/8 आएको जस्तो लाग्यो, अगस्त त्यस्तै
अगस्तमा। सिङ्गापुरबाट फर्किँदाखेरि यहाँको ठाउँ म यहीँ व्यापार गर्छु भनेर त्यो चाहिँ फिक्स भइसकेको थियो
एकदमै फिक्स भएको थियो। म 2-3 चोटि आएँ, म जेबीमा पनि हेरेँ,
जोरबारुमा?
जेबी जोरबारू जेबीमा पनि हेरेको थिएँ, अनि तामानदय भन्ने ठाउँमा पनि हेरेँ, अनि यहाँ पनि हेरेँ, अनि लास्ट डिसिजन यो पऱ्यो। यो पनि नेपालीकै हो, घरै नेपालीको हो।
ए
अनि नेपाली दाइलाई भेटेपछि मलाई पनि अझ उयो भयो क्या, आँट भयो।
8।
किनभने मलाई त लाग्छ नि त, अब सिंगापुर नेपाल बसिरहेको थिएँ, नेपाल बस्दाखेरि सिंगापुर आएँ, सिंगापुर पनि राम्रो मलाई सेफ्टी भयो, फ्यामिली जस्तो पनि भयो, सेफ्टी पनि भयो, धेरै राम्रो सुविधा, बस्ने खाने सबै कुराहरू दिन्थ्यो। अनि अब त्यहाँ पनि भयो। अब अचानक तपाईँको यो खाडी मुलुकमा आउँदाखेरि अलिकति सोच्नुपर्ने त थियो नि त, त्यही पनि अब लेडिज मान्छेले त झन् धेरै सोच्नुपर्छ। अनि त्यतिखेर सोच्दाखेरि चाहिँ अलिकति उयो थियो।
अब तपाईँको सुरुमै साइनो सम्बन्ध त हुनु पर्यो। यो तपाईँ सिङ्गापुरमा काम गरिरहँदा तपाईँलाई जोरबारु, अहिले हामी जहाँ बसेर कुरा गरिराखेको छौँ गेलाङपाता होइन, यो त यो नयाँ ठाउँ थियो नि तपाईँको लागि, कसरी साइनो जोड्नुभयो यहाँ चाहिँ?
मेरो त एकदमै नयाँ। म चाहिँ फर्स्ट चाहिँ म घुम्नको लागि आएको थिएँ, अनि दोस्रोचोटि मेरो बहिनी ज्वाइँ हुनुहुन्थ्यो अघि जेबीमा हुनुहुन्थ्यो। अनि आउँदै जाँदै गर्दाखेरि अब उता सिङ्गापुरमा के अरे चाहिँ फोरेनरलाई चाहिँ रिजेक्टेड हान्दै थियो, मतलब अब रिन्युअल दिँदैन थियो। अब त्यसको अब हामीले गर्ने भनेको के त होइन, हामीले के सिकिरहेछौँ, हामी के गर्न सक्छौँ, अब नेपालमा गर्न सक्छौँ कि अरू अन्य देशहरूमा कतै लगानी गर्न सक्छौँ कि, त्यस्तै कुराहरू हुन्छ नि त। बाटोहरू त खोजिराखिन्छ नि त। अब खोज्दा खोज्दै अब किन न मलेसियामा नगर्ने, हेरौँ न त एकचोटि ट्राई होइन, ट्राई त गर्न पाइयो। अनि त्यही भएर खोज्दाखेरि राम्रै भयो। एकजना नेपाली नै हुनुहुन्थ्यो यो जुन चलाउँदै हुनुहुन्थ्यो, त्यो त्यतिखेर चाहिँ टोटल्ली इलिगल, केही पनि थिएन। जस उहाँहरूले खाना पकाउनुहुन्थ्यो, दिनुहुन्थ्यो, टोटल्ली इलिगल थियो। अब अहिले सबै लिगल भइसक्यो।
अब लगानीको कुरा आयो,
लगानी त अब मैले त धेरै ल्याइनँ होइन। अब म त 65,000 रिंगिट बोकेर आएको।
सुरुमा कति पैसा बोकेर आउनु भएको थियो? त्यो भनेको त्यति बेलाको कति पैसा थियो नेपाली?
त्यति पैसा त खोइ त्यही 15-16 कति थियो, पुग्यो होला।
त्यो मलेसियामा कमाउनु भएको थियो कि घरबाट यसो ऋणपान गर्नुभयो के हो?
ए मेरो चाहिँ सिंगापुरको कमाइ हो, सिंगापुरको कमाइ थियो। अब अलिअलि घरबाट होइन ल्याइयो थपथाप त्यस्तै त।
तपाईँको अब फेन्सी पसल पनि हामी घुम्यौँ, ठुलो फेन्सी पसल छ, रेस्टुरेन्ट गयौँ, चलिराखेकै राम्रै चलिराखेको रेस्टुरेन्ट छ। लगानी चाहिँ कति छ अहिले? अहिले चाहिँ यो प्रपर्टी कति छ
अहिले टोटल त पुग्यो होला नि, अब धेरै नै पुगिसक्यो होला नि। कति खै अहिले त यकिन छैन, ठिकै छ, राम्रै छ।
भन्नै नमिल्ने हो कि?
अब भन्न त मिल्छ तर एक्ज्याक्टली यति नै त छैन होला, अब गरेको छैन, जे होस् छ, राम्रै छ।
तपाईँ एक्लैले सम्हाल्नुहुन्छ यो पसल?
यो म अनि मेरो बहिनीहरू छन् अनि अब भाइहरू छन्।
कतिजना कामदार छन् यहाँ?
कामदार त तपाईँको 2 जना तल, 4 जना माथि, अनि पार्ट टाइमहरू छ।
पार्ट टाइमरहरू चाहिँ कतिजना छन्?
पार्ट टाइमर 2 जना।
भनेपछि 6 जनाले चाहिँ नियमित चाहिँ जागिर पाए, अरू पार्ट टाइम भए।
छ पाइसक्यो। हजुर।
अलिकति मलाई अब सुरुमा तपाईँ रोजगारीको लागि विदेश हिँडेको मान्छे आइसकेपछि तपाईँले लगानी गर्नुभयो, यहीँ व्यापार गर्नुभयो, त्यो बेला र अहिलेको बेलाको फरक के छ?
अब त्यो बेला चाहिँ अब वर्करको हिसाबले सिंगापुर आइयो। वर्कर भनेको त अब अर्काको अन्डरमा बस्नुपर्ने हुन्छ सबै कुरा होइन। अब अहिले त अब आफै आफ्नै उयो छ, त्यही भएर फरक त भइहाल्छ नि।
आफूले सुरुमा अरूको अरन खटनमा आफूले काम गर्नु पर्थ्यो, अहिले चाहिँ आफूले अरन खटन गरेर कामदार लाउनु पर्ने ठाउँमा पुग्नुभयो, कस्तो लाग्छ?
काम गर्नु पर्यो, त्यही हो। अब खुसी लाग्छ नि, उन्नति प्रगति अलिक अग्लो हुँदाखेरि त खुसी लाग्छ नि त।
नेपालमा यसरी व्यापार गर्नुभएको थियो तपाईँले
मेरो किराना पसल थियो
घरमा?
घरदेखि अलि मासतिर थियो।
त्यसको मालिक तपाईँ आफै कि घरमा बा आमाले चलाउनुहुन्थ्यो?
म आफै।
व्यापार चाहिँ नेपालबाटै अलिकति यसरी गर्नुपर्ने भन्ने।
अब यसो नि त, अब श्रेष्ठ जात पर्यो है, श्रेष्ठ अलिकति अगाडि हुन्छ भन्छ, तर त्यस्तो त लाग्दैन होइन, तर त्यही हो कि भन्ने पनि घरिघरि लाग्छ क्या, त्यस्तो लाग्छ।
हजुर, अब नेपालको व्यापारको अनुभव पनि छ होइन तपाईँसँग, अनि मलेसिया आउनुभयो, यो व्यापार गर्ने कुरामा चाहिँ के फरक छ?
हजुर सर, यो चाहिँ धेरै फरक छ।
जस्तै
म चाहिँ जस्तै कि किन भनेदेखि, किन फरक छ भनेदेखि हाम्रो नेपाल र विदेश, अहिले त म मलेसियामा छु होइन, नेपालमा चाहिँ तपाईँको एउटा केही हुनै हुँदैन। तपाईँलाई आज बन्द एउटाले हल्ला गरिदिएपछि तपाईँको बन्द सक्यो त्यो। अब अनिश्चित कालको लागि यो नेपाल बन्द, दोकान बन्द, हडताल, हल्ला फल्ना, अब जुलुसमा हिँड्नुपर्ने अवस्था हुन्छ। भनेपछि तपाईँ भाडा चाहिँ तिरेर तपाईँले पसल खोल्नु भएको छ भने त्यो बन्द गर्नु 15 दिन बन्द गर्नुभयो भने त तपाईँको हाल त फेरि हुँदैन। यहाँ त तपाईँको हेर्नुहोस् जतिखेर नि कहिले बन्द भन्ने कुरै हुँदैन है। अनि जति पनि अहिले नेपालमा युवा युवतीहरू छन् सबै विदेशमा छन्, विशेष गरी मलेसियामा, धेरै म्याक्सिमममा मलेसियामा छन्। भनेपछि व्यवसाय हिसाबले विदेश चाहिँ अहिले मलेसिया राम्रो छ र नेपालमा चाहिँ त्यही हो। म चाहिँ एउटा राजनीतिक यो अलिकति राम्रो नभएर अथवा जनता हामी नै नभएर हो कि, अनि यो बन्द हरिताल खप्नुपर्ने अनि घाटा आफैले बेर्नुपर्ने। फेरि हेर्नुहोस्, घाटा चाहिँ आफैले बेर्नुपर्ने, हामी नेपाली हौँ तर हामीले नै घाटा बेर्नुपर्ने।
अब यो चाहिँ गल्ती सरकारको हो, यो हाम्रो हो, त्यो चाहिँ फेरि त्यस्तो छ, त्यो फरक छ के, हो कि होइन भन्नुहोस् त। तपाईँले उहाँ लगानी गर्नुभयो त्यो पैसा तपाईँले 15 दिन तपाईँले बन्द गर्नुभयो भने के कसरी हुन्छ? हुँदैन। हाम्रो त यहाँ त दैनिक चल्छ, दैनिक एकदमै कहिले बन्द छैन, एकदम राम्रो छ।
अब फर्केर नेपाल कहिले जाने?
यो त थाहै छैन, यो चाहिँ यो अहिले छैन, तत्काल चाहिँ छैन होइन।
योजनाभन्दा बाहिरको प्रश्न भयो।
तर आफ्नो भूमि होइन, जानु त परि नै हाल्छ, एक दिन न एक दिन त अब जानै पर्यो जसरी भए पनि। अब उमेरले पनि अलिक अब लु जानु पऱ्यो है, अब जानु पऱ्यो भन्दैछ होइन, तर गइन्छ। अब नेपाल नगएर त के गर्नु, अब यस्तो जाउँछु भनेर चाहिँ सोच्छु। अनि जाने त जाने, अब गएर मात्रै अब हामीले गरिरहेको मान्छे अब फेरि हामी त्यत्तिकै चुप लगाएर बस्नु मन लाग्दैन नि त, लाग्छ त? लाग्दैन नि। के गरौँ भन्ने आफ्नो हुन्छ। अनि के गर्दाखेरि गर्ने कहाँ, अनि फेरि ल गर्नेपछि त अनि यो लगानी चाहियो नि त। लगानी चाहिँदाखेरि अब तपाईँको अब क्यास पैसा नहोला, अब ब्याङ्कतिर गुहार्नु पऱ्यो, कता जा के गर, त्यसलाई लम्बाउँदा लम्बाउँदै त जुत्ता कतिवटा फाट्ने भयो, दुनियाँ दिवाना हुन्छ। अहिले तत्काल त म जान्न, तर अब जानु त परिहाल्छ, देश हो, माया लाग्छ।
अलिकति व्यापारकै कुरा गरौँ। नेपालमा व्यापार गर्दा र मलेसियामा व्यापार गर्दाको फरक अलिकति तपाईँले यो बन्द हडतालको कुरा पनि गर्नुभएको थियो, त्योभन्दा अरू जस्तो प्रशासनिक कुराहरू पनि हुन्छ, दर्तादेखि लिएर अनेक करको कुराहरू हुन्छ, त्यसमा चाहिँ केही फरक पाउनुभयो तपाईँले?
त्यो हाम्रो देशमा चाहिँ अब सानोतिनो किराना पसल खोल्दा खासै दर्ता गर्नुपर्ने यस्तो छैन। अब आफ्नो घर भयो अथवा चाहिँ डेरामा यसो गर्दै गरेको अलिअलि त गरिराखेको हुन्छ होइन। तर यहाँ चाहिँ अनिवार्य रूप छ, अनिवार्य रूपमा चाहिँ दर्ता गर्नुपर्ने, कम्पनी अब सबै लाइसेन्स, स्टाफ, हरेक कुराहरू यहाँ हुन्छ। धेरै डिफ्रेन्स छ, धेरै फरक छ, धेरै।
यहाँ सिस्टम छ।
उहाँ पनि सिस्टम छ तर लागू नगरेको हो कि भन्ने मलाई लाग्छ। अब फेरि छानबिन गर्नेहरू पनि त्यति उ गर्दैनन्, अब के हो कसो हो त्यति हुँदैन। यहाँ चाहिँ सानोभन्दा सानो एकदमै ठेलामा चलाउँदाखेरि, ठेलामा गर्दाखेरि पनि उनीहरूले चाहिँ स्वीकृति लिनु पर्यो नि त। तर हाम्रो त ठेला सेला यता त्यता सानोतिनोमा त गर्दैन नि त। यहाँ चाहिँ ठेलामा सुरु गर्यो कि स्वीकृति लिनु पर्यो, ट्याक्स तिर्नु पर्यो।
तपाईँको फ्यान्सी पसलमा हेर्दाखेरि कुनै कुनै चाहिँ कपडाहरू नेपालीले लगाइराखेको जस्तो अथवा ढाका साका नेपालमै पाइने टाइपको, अनि रेस्टुरेन्टमा पनि अब नेपाली नै खानकी पाइने, अनि हेर्दा ग्राहक पनि धेरै नेपाली। मैले तपाईँसँग सोध्न खोजेको चाहिँ थुप्रै नेपाली ठोक्किन्छन् तपाईँकहाँ दिनहुँ, यहाँको कामदारको बारेमा अलिकति भनिदिनुहोस् न, हाम्रो नेपाली कामदारको अवस्था कस्तो छ?
हजुर, बाहिरको, बाहिर मतलब बाहिर काम गर्ने होइन नेपाली, उहाँहरूलाई चाहिँ अब कम्पनी हेरेर हुन्छ, उहाँहरूको कतिको उहाँहरूलाई फेसिलिटीको कति दिइराखेको हुन्छ होइन, त्यो कम्पनी हेरेर।
हो हो,
कतिपय राम्रो राम्रो कम्पनीहरू पनि छन्, कतिपय छैनन्। अलिक अप्ठ्यारै छ काम गर्नलाई चाहिँ, अलिक अप्ठ्यारै छ त सबै चाहिँ नभनौँ होइन। अब कतिपय राम्रो कम्पनीहरू पनि छन्, राम्रो सेलेरीहरू लाख रुपियाँहरू लाख लाख अब खानेहरू पनि छन् मलेसियामा, लाख 1.5 लाख त्यसरी खाने पनि छन्।
तर त्यति धेरै पैसा कमाउने, महिनावारी कमाउने मान्छेले पनि बचत चाहिँ गर्दैन भन्छन्।
अब यो चाहिँ आफूमा भर पर्ने कुरा हो होइन। अब तपाईँले कति कमाउनुहुन्छ अनि कति उडाउनुहुन्छ होइन, अब त्यसमा तपाईँकै भर उहाँहरूकै कुरा हुन्छ होइन। अब त्यो कुरा चाहिँ हो। अब मैले लाख रुपियाँ कमाउँछु, लाखै रुपियाँ उडाउँछु अथवा 1.5 लाख रुपियाँ कमाइभन्दा ज्यादा खर्च गर्नु त तपाईँमा डिपेन्ड भयो नि त। त्यो
केमा होइन उडाउने ठाउँ मैले हजुर
उडाउने चाहिँ ठाउँ यिनीहरूको अलिकति यही हो, पेय पदार्थ अनि जाँड रक्सी, यस्तै उस्तै यसरी नै उडाउँछन् भाइहरू
जाँडक्सी। अनि अब अलिकति हजुर अलिकति सुरक्षाको कुरा गरौँ, कस्तो देख्नुहुन्छ यहाँको, खास गरेर नेपाली कामदारलाई यहाँको स्थानीयले, यहाँको प्रहरीले दिने दुःख हामीले धेरै सुनिरहेको हुन्छौँ, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
प्रायः जसो। मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि पहिलो कुरो त आफू पहिला आफू नै राम्रो हुनुपर्छ होइन। पहिला आफू राम्रो भयो भने मात्रै अनि अरू राम्रो हुन्छ होइन। अब के अरे चाहिँ अरू अरू देशमा पनि त्यस्तो हुन्छ, तर यहाँ चाहिँ अलिक धेरै नै छ।
तर त्यो धेरै हुँदा पनि आफू पनि अलिक सेफ्टी हुनुपर्छ, आफू पनि अलिक सतर्क अपनाउनुपर्छ जस्तो लाग्छ। तर यहाँ चाहिँ अलिक धेरै छ मलेसियामा चाहिँ।
हुन्छ, अब नेपाली कामदारलाई केही भन्नु छ तपाईँको?
अब नेपाली कामदार भाइ अथवा बहिनीहरू, मलेसियामा आउनुभएको भाइ बहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेपछि आफू आफ्नो स्वदेश होइन, आफ्नो देश छोडेर विदेश आउनु भएको छ होइन, उहाँहरूले चाहिँ किन म विदेशी त होइन, म फ्यामिलीदेखि किन टाढो भएँ त होइन, अब सबै पैसाको लागि हो होइन। अब पैसा कमाउनु हुन्छ, अब खाँदै नखानु, हिँड्दै नहिँड्नु अब होइन भन्न खोजेको होइन, आफू स्वस्थ रहने गरी खानु पर्यो, लाउनु पर्यो होइन। अनि त्यसलाई चाहिँ के उद्देश्य हो त्योतिर चाहिँ ध्यान दिनुहोस् र घरमा पैसाहरू अलिकति पठाउनुहोस्, सेभ गर्नुहोस् र आफू सेफ्टी रहनुहोस् भन्न चाहन्छु।